Morning guys. So आज चाहिँ भने मैले बिहानैदेखिको भिडियो स्टार्ट गरेको छु है गाइस। सो किन चाहिँ मैले बिहानैदेखि स्टार्ट गरेँ भने चाहिँ, सो म चाहिँ मेरो ड्युटी जाने टाइम भयो। अहिले चाहिँ भने तपाईँको बिहानको 8 बजिसकेको छ। म चाहिँ मेरो चाहिँ टाइम भइसकेको छ। सो म चाहिँ यहाँबाट निस्किँदैछु रुमबाट ड्युटी जानुको लागि। सो अब हजुरहरूलाई म के गर्छु म सबै देखाउने छु है त हजुरहरूलाई है। मैले के गर्छु, मेरो ड्युटी के हो, म तपाईँहरूलाई सबै देखाउने छु। सो अब चाहिँ भने म यो रुमबाट चाहिँ निस्केको, किनभने अलिकति ढिलो पनि भइसकिसकेको छ। यहाँ मैले सबै घरको कामहरू पनि सबै गरेर हिँड्नुपर्ने हुन्छ, सरसफाइहरूदेखि लगेको, नानीलाई ब्रेकफास्टहरू दिनुदेखि लगेको चाहिँ सबै सकेर चाहिँ म ड्युटी जानुपर्ने हुन्छ। सो अब चाहिँ भने मलाई ढिलो भइसकेको छ, म चाहिँ यहाँबाट रुमबाट निस्केको है गाइस। सो बाई बहिनी। नानी चाहिँ यहाँ यसरी सुतेर टिभी हेर्दै बस्छ दिनभरि हो। अन्त हामीहरू आउँछौँ, अन्त यत्तिकै बसिरहेको हुन्छ, छुट्टी छ नि त अहिले चाहिँ। सो म चाहिँ यहाँबाट निस्केँ गाइस है। अब मेरो ड्युटी चाहिँ के हो म हजुरहरूलाई देखाउने छु। बाई। मेरो चाहिँ यहाँ ड्युटी छ है गाइस, हेर्नुहोस् है यहाँनिर। मेरो चाहिँ ड्युटी के छ भने चाहिँ खानाहरू बनाउनुपर्छ, स्टाफको खाना बनाउनुपर्छ गाइस हो। अहिले चाहिँ यस्तो काम गर्नुपर्छ गाइस है। म चाहिँ स्टाफहरूको खाना बनाउँछु गाइस है। मेरो चाहिँ दाल रेडी भइसकेको छ। मेरो चाहिँ दाल रेडी भइसकेको छ। अब म यहाँनिर सब्जी बनाउँछु। मैले चाहिँ ग्यास बाल्छु यसलाई। अब चाहिँ भने मैले रामभेँडाहरू काट्नुपर्ने हुन्छ। हेर्नुहोस् गाइस, मेरो चाहिँ यस्तै छ काम है। मैले चाहिँ यहाँनिर 20-25 जनाको खाना बनाउनुपर्छ है। मेरो लागि चाहिँ खाना बनाउनु चाहिँ एकदमै इजी हो। मलाई चाहिँ खाना बनाउनु, मैले चाहिँ यहाँ 20-25 जनाको खाना बनाउँछु, तर मलाई चाहिँ एकदमै इजी लाग्छ खाना बनाउनु चाहिँ। यसै छ है। आज मैले सब्जीमा बिन्स र पोटेटो मिक्स गरेर बनाउँदैछु। यसमा मेरो दाल चाहिँ रेडी भइसकेको छ। मैले यो ग्रिन चिली छ, यो चाहिँ छुरीहरू चाहिँ पुरा मलाई चाहिँ यस्तो प्रकारको आउँदैन। मेरो चाहिँ खाना। ब्रेकफास्ट बनाउनुपर्छ एक टाइम। अन्त बिहानको ब्रेकफास्ट चाहिँ अघि बनाइसकेर सबैजनाले खाइ पनि सकेर जानुभयो। सो म पनि एकछिन रुममा गएर रेस्ट गरेर मैले पनि ब्रेकफास्टहरू गरेर आएँ। अब चाहिँ यो चाहिँ हो तपाईँको लन्च हो। यो चाहिँ दिउँसोको लन्च बनाउँदैछु म चाहिँ। यहाँ चाहिँ मैले अघि बिन्स केलाएर रेडी गरिसकेको छु। ए होला, सबैजनाले त खाइसक्यो। अरू त ड्युटी, मर्निङ ड्युटी छ। ए, यहाँ चाहिँ यहाँनिर चाहिँ मेरो खाना सब्जी पाक्दैछ। सो अब चाहिँ भने गर्नुपर्छ। हेर्नुहोस् गाइस, म चाहिँ यहीँनिर गर्छु ड्युटी है। अब मेरो चाहिँ खाना मात्रै पाक्नु बाँकी छ, सब्जीहरू पाकिसक्यो। अन्त मेरो बिहानको खाना चाहिँ चाउमिन थियो, मैले बिहान चाहिँ चाउमिन बनाइदिएको थिएँ। अन्त बिहानको ब्रेकफास्ट पनि सकिसकेको छ। सो यहाँ चाउमिन चाहिँ यस्तो बनाइदिएको थिएँ मैले, दामी बनाइदिएको थिएँ। सो चाउमिन चाहिँ भइसकेको छ अहिले चाहिँ। सो अब चाहिँ भने चाहिँ यहाँ कता छ? मैले चाहिँ यहाँनिर दिन डेलीको मेरो उयो लेख्नुपर्ने हुन्छ। अनि गरम पनि कस्तो भयो, आज 22 तारिक है, 22 तारिक 2000 हो, मैले ड्युटी गरेको टाइम, ड्युटी गरेको डेटहरू लेख्नुपर्ने हुन्छ। सो अन्त यहाँनिर मैले के के अब किचनमा लाग्छ त्योहरू चाहिँ मैले यहाँ लेखिदिनुपर्छ अर्डर गर्नुको लागि चाहिँ। सो मेरो चाहिँ मैले यहीँ राख्छु। अब यस्तै छ हेर्नुहोस्, अब मेरो ड्युटी है यस्तै नै गर्छु। यहाँ चाहिँ स्टाफले आएर खानाहरू खान्छ यो जग्गामा चाहिँ। र यसमा चाहिँ चिया हुन्छ, त्यो चाहिँ बिहानै मर्निङमै चिया लागिरहेको हुन्छ होइन। अन्त त्यहाँनिर चाहिँ मैले हेर्नुहोस् ल, यो चाहिँ मैले प्लान्टहरू लगाएको कि यहाँनिर। यो प्लान्ट चाहिँ मैले यहाँनिर लगाएर राखिदिएको खाना खाने ठाउँमा स्टाफहरूको। सो यता पनि लगाएको छ, यहाँनिर पनि यस्तो छ। यहाँबाट चाहिँ एरिया बाहिर मेरो हावा खाने जग्गा हेर्नुहोस् हो। यहाँ चाहिँ छ पेट्रोल पम्प हाम्रो चाहिँ यहीँबाट या उतापट्टि रुम छ, त्यसको उतापट्टि। सो हेर्नुहोस् गाइस, यहाँ चाहिँ पेट्रोल पम्प हो, यहाँबाट चाहिँ नजिकै पर्छ। अन्त यही हो मेरो एरिया खाना बनाउने। कस्तो गरम भइरहेछ मलाई त खाना बनाउँदाखेरि तातेर है कस्तो देख्दो रहेछ यताबाट त। यो चाहिँ सब्जी हो होइन, यहाँ बिन्स र पोटेटोको हो यो चाहिँ। अब यसमा चाहिँ मैले लसुन अनि त्यहाँबाट चाहिँ अदुवा, जिरा, खोर्सानी पिसेर हाल्ने बाँकी छ। त्यहाँबाट चाहिँ एकदम झकास बनाइदिन्छु, झकास खाना चाहिँ। दाल चाहिँ पाकिसकेको छ गरमले। अब म यहाँ चाहिँ प्लेट लाउँछु पानी, यो चाहिँ पानी रहेछ मेरो खाना बनाउने उँधोपट्टि नै। सो यहाँबाट चाहिँ बाहिरहरू हेर्नु पनि पाउँछ यस्तो छ। यहाँ तलबाट मेरो उतापट्टि रुम हो, यो रुमकै उतापट्टि चाहिँ मेरो रुम छ। सो हेर्नुहोस्, यहाँबाट हावा खानु पनि पाइन्छ। अन्त यहाँबाट हेर्नुहोस् ल ब्याक साइड, यहाँबाट चाहिँ यहाँ माथि पेट्रोल पम्पहरू पनि सबै देख्छ हो। यहाँ मैले खाना बनाउने ठाउँबाट चाहिँ यहाँबाट चाहिँ यहाँ पेट्रोल पम्पहरू पनि नजिकै देख्छ यसरी। सो हेर्नुहोस् हो। अन्त मेरो यहीँनिरै चाहिँ हो रुम, यसकै उतापट्टि यहीँनिर छ ड्युटी पनि नजिकै। सो अब चाहिँ म यहाँनिर खुर्सानी र लसुन अनि त्यहाँबाट अदुवा जिरा पिसेर चाहिँ लाउँछु। म चाहिँ मिक्सीमा पिस्दिनँ, म चाहिँ हातैले ढुङ्गामा पिसेर लाउँछु, किनभने मलाई चाहिँ त्यो मिक्सीमा पिसेको चाहिँ टेस्ट लाग्दैन होइन, त्यही भएर। त्यहाँनिर मेरो चामल छ, यहाँनिर मैले चाहिँ यो चाहिँ मेरो चिया खाने कप है, यति खान्छु चिया, अघि सकेर बसेको छु, फेरि एक टाइम खानुपर्ने छ। पर राख्छु कप पनि रेडी। खानाको लागि स्टार्ट अब। हजुर।
त्यही भएर ढिलो भएको नि।
ए, यहाँ तातो छ है, यो छुनुहुन्छ है कराई।
अनि त्यही घरि त्यही घरि नानी बस्छ नि त चलाउने हो।
हजुर।
जान्छ भनेर ढिलो भयो नि, त्यही भएर हामी ढिलो भएको नि।
ए, तातो छ है त्यो।
कृष्णले पनि खान्छु भन्दै थियो।
ला, अब खाना खानु भन्नुहोस् न, के पाउँछ?
चिया खान्छु। चिया चाहिँ अलिक कम्ती भएछ, बिहान सबैजना दुई मग भयो यसमा चिया खाएको। एकछिन चाहिँ यस्तो डरलाग्दो गरम हुन्छ कि फेरि लाइट गइरहेछ नि त अहिले। सबैजना राम्रो बुझ्ने खालको हुन्छ यहाँको स्टाफहरू चाहिँ। अन्त मेरो हस्बेन्ड चाहिँ यहीँनिरै गर्नुहुन्छ ड्युटी, यहीँ होटलमै गर्नुहुन्छ। सो अन्त म चाहिँ फेरि यता स्टाफ खानामा हुन चाहिँ मैले चाहिँ काम गरेको थिइनँ होइन, तर म चाहिँ नानीले गर्दाखेरि मैले काम गर्नु पाएको थिइनँ। अन्त अहिले चाहिँ मेरो नानी पनि ठुलो भयो। अन्त अरू जग्गा पनि पाएको मैले काम, तर मलाई चाहिँ अब नानीलाई पनि हेर्नु पाउने है नजिक गर्दाखेरि, अन्त नानीलाई खानाहरू पनि मजाले नै दिनु पाउने, अनि केही भइहाल्यो भने पनि सट्टै गएर हेर्नु पनि पाउने, त्यो भएर चाहिँ मलाई नजिकै गर्नु मन लाग्यो। अन्त म चाहिँ यहीँनिर स्टाफ खानाहरू बनाउँछु। सो मलाई स्टाफ खानाहरू बनाउनु त्यस्तो झिझो पनि लाग्दैन, किनभने चाहिँ पहिला स्कुलमा खाना बनाएको हो, त्यो भएर चाहिँ केही जस्तो पनि लाग्दैन मलाई खाना बनाउनु। स्कुलमा खाना बनाएको हो नि मैले पहिला हो, त्यो भएर चाहिँ मलाई एकदमै अब अनुभव छ नि त खानाहरू कसरी बनाउने। सो त्यही भएर चाहिँ मलाई केही जस्तो पनि लाग्दैन। अन्त यहाँ स्टाफ खाना बनाउँछु, 20, 25, 25, 26जना कतिजना हुन्छ, कोही बेला त 30जना पनि हुन्छ यहाँनिर हो। अन्त बनाइदिन्छु। अन्त सजिलो छ यहाँको काम, मेरो काम पनि भ्याउने, अन्त मैले नानीलाई हेर्नु पनि पाउने। सो त्यही हो। अब त्यतिकै बसिरहेको थिएँ म, अन्त त्यतिकै बसिरहेको थिएँ, काम पनि गरेको थिइनँ। सो मलाई चाहिँ अहिले चाहिँ के लाग्यो भने चाहिँ बस्दा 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 के हुन्छ नि, आफ्नो जिउ पनि मोटाएर हो, अन्त रुमको रुममै रुमको रुममै भयो। अन्त पहिला चाहिँ के भयो भने नानी अब युकेजीमा थियो कुँवर चाहिँ, अन्त त्यति बेला त अब म भ्याउँदैन थियो, 12:30 बजी त नानी स्कुलबाट आइपुग्थ्यो, अन्त नानीसँगै बस्नु पर्थ्यो। सो नानीलाई माथि निकाल्नु पऱ्यो है, रेडी गर्नु पऱ्यो बिहान। अन्त त्यो भएर चाहिँ मेरो टाइमै मिलेकै थिएन काम गर्नुको लागि चाहिँ। अन्त यो पालिदेखि चाहिँ के भने 1 मन्थ पुगेको छ नानी चाहिँ अहिले। अन्त यो पालिदेखि चाहिँ आफै माथि रोडसम्म निस्किहाल्छ है, अन्त बेलुका पनि बसले यहीँ ल्याइदिइहाल्छ, ऊ निस्केर आउनु सकिहाल्छ। अन्त मैले चाहिँ बिहान चाहिँ उठेर म के गर्छु भने चाहिँ खानाहरू सबै बनाइदिइराख्छु। म चाहिँ यहाँ 8 बजीभित्रमा आइपुग्छु। 8 बजीभित्रमा चाहिँ मैले खानाहरू सबै रेडी गरिदिन्छु उसको लागि। म पनि प्रायः जस्तो उतै खान्छु, यहाँ खाँदिनँ होइन, म रुममै खान्छु प्रायः जस्तो। हुन त यहीँनिर खानु भन्नुहुन्छ, तर म चाहिँ यहाँ खाँदिनँ, प्रायः जस्तो रुममै खान्छु नानीसँगै, नानी एक्लै हुन्छ र। अन्त नानीको लागि खाना बनाइसकेको हुन्छु बिहानभरि। अन्त उता खाना रेडी गरिसकेर चाहिँ म यहाँ आउँछु। अन्त बिहानको ब्रेकफास्ट दिइसकेर चाहिँ गएर उसलाई खाना दिन्छु। सो अहिले चाहिँ फेरि छुट्टी भइरहेछ एक्जाम सकेर होइन, मलाई एकदमै सजिलो चाहिँ सजिलै भइराखेको छ अहिले चाहिँ। अन्त अब नजिकै सजिलै छ, काम नगरे पनि हुँदैन। काम त जे पनि मलाई सानो ठुलो कुनै पनि काम लाग्दैन मलाई। काम भन्ने कुरा कुनै पनि सानो ठुलो हुँदैन है। चोरेर नखानु हो, लुकेर नखानु होइन, ढाँटेर नखानु है। र काम भन्ने कुरा चाहिँ जे पनि मलाई एउटै लाग्छ। मान्छेहरूले भन्छ नि अब कतिजनाहरूले है, यस्तो काम किन गरेको, किन गर्नु त्यस्तोहरू भनिरहेको हुन्छ। तर काम भन्ने कुरा कुनै पनि होइन, कामहरू भन्ने कुरा चाहिँ गर्नै पर्छ है, कुनै सानो ठुलो हुँदैन काम भन्ने कुरा। मलाई चाहिँ जुनै काम पनि गर्नुको लागि चाहिँ सरम लाग्दैन है। सो तीमाथि म त अहिले मेरो हस्बेन्डसँगै पढेको छु, त्यो भएर एकमा खुसी पनि लाग्छ है, सँगसँगै पढेको छौँ। धेरै हेल्पहरू हुन्छ मलाई है, अब सँगसँगै छौँ, बुढाबुढी सँगसँगै छौँ है, ड्युटी पनि। तर अलिकति डिस्टेन्स छ हाम्रो, मेरो हस्बेन्डहरूको चाहिँ उता हो ड्युटी, यहाँबाट अलिकति टाढै, अलिकति 2 मिनटहरू कति लाग्छ होला। सो म चाहिँ अलिकति यतापट्टि नै छु, तर पनि सँगै नै जस्तै हो। त्यो भएर मलाई एकमा खुसी पनि लाग्छ, सँगै गर्नु पाइरहेछ। अन्त नानीलाई हेर्नु पनि पाइरहेछ, नानीलाई एकदमै अब टाइम टाइममा खाना दिनुहरू पनि पाइरहेछ। फेरि यहाँको ड्युटी के छ भने बिहान 8 बजी आएर खाजा, म बिहानको ब्रेकफास्टहरू सबै रेडी गरिसक्छु। अन्त 9 बजीभित्रमा चाहिँ रेडी गरिसक्छु। अन्त 9 बजीदेखि उता चाहिँ अन्त ब्रेकफास्ट गर्नेहरू आउँछ, स्टाफहरू सबैजनाले गर्नु थाल्नुहुन्छ। अन्त म चाहिँ एकछिन रुम जान्छु र चाहिँ नानीलाई खानाहरू दिन्छु। अन्त 10, 10:30भित्रमा फेरि म यहाँ आइपुग्छु। अन्त यहाँ खाना बनाउँछु। म 12 बजीभित्रमा त म रेडी पनि गरिसक्छु यहाँको लन्च। अन्त सरसफाइहरू गर्दा ओर्दा 1 बज्छ। अनि फेरि रुममा गएर रेस्ट गर्छु।
दिनैभरि मेरो कामहरू पनि भ्याउँछु। अन्त बेलुका कति कोही बेला छिटै आउँछु 5 बजीतिर, कोही बेला 5:30, कोही बेला 6 बजी आउँछु। मलाई पकाउनु केही जस्तो पनि लाग्दैन, सामानहरू छ भने चाहिँ नि केही जस्तो पनि लाग्दैन। सो काम चाहिँ मलाई कुनै पनि सानो ठुलो हुँदैन, काम भन्ने कुरो गर्नुपर्छ है। लुटेर ढाँटेर खानुभन्दा चाहिँ गरेर खानु पऱ्यो नि होइन, त्यही भन्छु म चाहिँ। अब योभन्दा राम्रो काम पनि पाइरहेको छु नि होइन, तर पनि अब टाइमिङै मिलेको छैन। अब म त कि चाहिँ बिहानै निस्किनु पर्ने छ है, अन्त कम्पनी ओरी पनि पाइरहेको थिएँ काम, अब टाइमिङै मिलेन कम्पनी जानु चाहिँ, किनभने बिहान 6 बजी त निस्किनु पर्दो रहेछ है। अन्त यहाँ 6 बजी त के मेरो नानीहरूलाई रेडी त गर्नु पऱ्यो स्कुल जानुको लागि। मेरो हस्बेन्ड त 6 बजी ड्युटी जानुहुन्छ होइन। अन्त 6 बजी चाहिँ मैले अब म ड्युटी निस्किनु पऱ्यो भने चाहिँ मैले नानीलाई चाहिँ अब ड्रेसहरू लगाइदिनु पऱ्यो, स्कुल ड्रेसहरू लगाउनु जान्दैन, सरसफाइ हुनु जान्दैन अझै पनि होइन। त्यो भएर चाहिँ मलाई बरु जस्तो सुकै होस् काम होइन, तर मैले नानीहरूलाई चाहिँ अब क्या मजाले रेडीहरू गरेर पठाउनु चाहिँ अब पाउँछु यहाँनिर काम गर्दा चाहिँ। त्यो भएर चाहिँ म यहीँनिरै लागेको, तर सजिलै छ यहाँको काम पनि नजिकै। सो अब चाहिँ म खाना पनि पकाउँछु गाइस। म चाहिँ आफ्नो एरिया सफा पनि गर्छु। यहाँ हेर्नुहोस्, अब आफ्नो एरिया भएपछि यो चाहिँ मेरो किचन हो डल्लै होइन। अब मैले गरेपछि त मैले नै सफा राख्नु पऱ्यो, यो भएर चाहिँ म झाडु लगाउनु जाँदैछु गाइस। काम भन्ने कुरो चाहिँ कुनै पनि सानो ठुलो हुँदैन गाइस हो। म चाहिँ सबै काम गर्नु मलाई केही जस्तो पनि लाग्दैन, न त मलाई सरम पनि लाग्छ है। सरम गऱ्यो भने चाहिँ नि गाइस के गर्नु पनि सकिँदैन। कामहरू गर्नुको लागि चाहिँ यस्तो कामहरू गर्नु चाहिँ सरम गऱ्यो भने केही गर्नु पनि सकिँदैन है लाइफमा गाइस। मेरो चाहिँ खाना पनि पाक्यो साथीहरू, अब यसलाई तार्नुपर्छ है। रेडी भइसकेको छ खाना पनि, खाना पनि पाक्यो, यसलाई तारेर रेडी हुन्छ मेरो चाहिँ खाना। सो यस्तै छ मेरो काम है गाइस। ल अब यसलाई म तार्छु। खाना चाहिँ एकैचोटि उचाल्नु सक्दिनँ गाइस है, किनभने म सिजर गरेको हो, अन्त त्यो भएर चाहिँ पुरा डर लाग्छ। पहिला चाहिँ यस्तो गर्छु, अलिक कम्ती भएपछि मात्रै म यहाँनिर उचालेर लाउँछु। मेरो हस्बेन्ड आउनु हुँदैछ, यसरी सँगै भेट्नु पनि पाइन्छ, ड्युटी पनि सँगै परेको छ हो। मेरो हस्बेन्डको त्यहीँ पर, मेरो यहीँनिर। खुसी लाग्छ नि हौ सँगै ड्युटी गर्नु पाउँदाखेरि त। अँ पाक्यो त। यहाँ हुनुहुन्छ सेफ, किचनको सेफ हुनुहुन्छ उहाँ चाहिँ हो। कालो देख्यो यतापट्टि त है। मेरो खानाहरू हेर्नुहोस् त रेडी हुँदैछ। चेक गर्नु आउनुहुन्छ नि हौ यसरी, साह्रो छ साह्रो छ। खानाहरू चेक गर्नु आउनुहुन्छ यसरी हो।
चिया त यहाँ राखिदिनु नि।
चिया सकेको चिया हजुर, पाकिसकेको हजुर। यसरी चेक गर्नु आउनुहुन्छ है परबाट किचनबाट। साह्रो छ साह्रो छ, मलाई गाह्रो छ। चेक गरेर जानुभयो। सँगसँगै ड्युटी गर्दा नि खुसी लाग्छ हौ है। जे होस् सँगसँगै, जे होस् गाइस, सँगसँगै ड्युटी गर्नु पाउँदा खुसी पनि लाग्छ। त्यो हो रेस्टुरेन्ट है, यस सफाइ चल्दैछ। यहाँ चाहिँ रेस्टुरेन्ट हो है, यस्तो दामी छ है, कस्तो मजाको छ हौ।
उँभो हुने यता खाना राख्ने।
ल ए कस्तो मजाको छ रेस्टुरेन्ट। यहाँनिर हेर्नुहोस् है, यता हेर्नुहोस् गरेर।
यो चाहिँ बाहिर हो, यहाँदेखि चाहिँ स्विमिङ देख्छ हो, हेर्नु सक्नुहुनेछ यहाँ हो। यहाँबाट यस्तो लिफ्ट सिँढी जाने फिफ्थ फ्लोर, यो त बुद्ध भगवान्।
यहाँबाट चाहिँ बाहिर जानु पऱ्यो भने चाहिँ स्विमिङ पुल देख्दो रहेछ। यहाँबाट चाहिँ कस्तो मजाको छ स्विमिङ पुल, हेर्नुहोस् है। यहाँनिर स्विमिङ गर्दै रहेछ मान्छेहरू। यस्तो छ यहाँको चाहिँ, मजाको छ एरिया। स्विमिङ पुल यहाँनिर चाहिँ ठुलो छ है। कसैलाई स्विमिङ गर्नु छ भने चाहिँ आउनु सक्नुहुन्छ है यहाँ तपाईँहरू। ए यस्तो छ यहाँ पनि बाहिर मान्छेहरू बस्ने जग्गा दामी छ। यहाँ चाहिँ फ्रिज रहेछ। सो यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ है। मजाको जग्गा छ यहाँ चाहिँ। यहाँ चाहिँ बार है, मजाको छ। यता चाहिँ रेस्टुरेन्ट हो। कसले दिमाग खराब गर्यो हौ? म चाहिँ गएको ल। ल। अँ, सकेको अब। मेरो चाहिँ यता छ है किचन। सामु। ल, यहाँबाट मेरो चाहिँ टक्कै जानुपर्छ। मेरो किचन यता हो। के गरेको? ए ल, धुलाई। ए समीर। ल, यहाँबाट पनि पुग्छ पर स्विमिङ। पुरा स्विमिङ खेल्नु हुँदैछ। यहाँ चाहिँ अब मेरो ड्युटी जाने जग्गा चाहिँ यता हो। ल, यहाँबाट ठाडो उकालो जानुपर्छ। अब चाहिँ मेरो फाइनली काम चाहिँ सकिसकेको छ। अब चाहिँ म रुम जान्छु है। थाक्यो ओह्रालो उकालो हिँड्दै। यहाँ हो मेरो चाहिँ किचन। सो आफ्नो आफ्नो, मेरो पनि सकियो, मैले पनि अब गएर लुगा धोएर सुकाउँछु। सो गएको अब मेरो किचन पनि सकियो, रेडी भइसक्यो। त्यहाँ मैले प्लान्ट लगाइरहेको छु। फाइनली अब चाहिँ मेरो रुम जान्छु। सबै सनक सुनुक गरिसकेको छु। मेरो पनि किचनको काम सक्यो गाइस। अब म गएको। म मेरो ड्युटीबाट तपाईँहरूलाई मेरो रुम कतिको टाढो छ, कतिको टाढो छ म तपाईँलाई देखाउँछु। यहाँबाट उँभो चाहिँ स्टाफ रुम जाने जग्गा हो। यहाँबाट चाहिँ यहाँ माथि चाहिँ स्टाफ बस्छ। अब हेर्नुहोस् ल मेरो रुम कतिको टाढो छ, तपाईँहरूलाई देखाउँछु मेरो रुम कतिको टाढो छ भनेर। ए, मेरो हस्बेन्डको चाहिँ यहीँ छ किचन। ल, म चाहिँ मेरो रुम गएको, कतिको टाढो छ हेर्नुहोस् ल। तपाईँहरू पनि नोट गर्नुहोस् कि कति टाइम लाग्दो रहेछ मेरो किचन र मेरो ड्युटी चाहिँ कतिको टाढो छ भनेर। यहाँ मैले सबै फुलहरू लगाएको छु यी। यहाँ हेर्नुहोस् टक्कै यहाँ चाहिँ हो मेरो रुम। ए, कति टाइम लाग्दो रहेछ तपाईँहरू पनि नोट गर्नुहोस्। यहाँ म नि छोरी त सुतिराखेको रहेछ है। यस्तो छ है मेरो रुम चाहिँ। यहीँ हो, रुम त नजिकै छ है गाइस। म चाहिँ फाइनली रुम आइपुगेँ। यहाँनिर मेरो बेबी के गर्दैछ आएको? हँ? माम खेलाएर गएको थिएँ नि मैले। आऊ तिमी पनि बाहिर खेल ल। म होइन ल जाऊ, तिमीलाई पनि त बाहिर हिँड्नु मन लाग्छ। यहाँ मेरो त दुई दुईजना बेबीहरू पो छ त हौ। ल आऊ, आऊ यहाँ, यता आऊ, आऊ यहाँ आऊ। ए हेर क्यामेरामा हेर तिमी पनि लु, लु हेर। हजुर, हजुर। कहाँ आउँदै थियो? ए, सुत्नु आएको होला नि त अन्त तिमीसँगै।
मैले यसलाई पक्रिनु पनि सिकेँ।
ए हो, ल डराउँछौ अन्त के हुन्छ त? नचलाउ, नचलाउ।
टोइलेट गर्नु गएको यो।
टोइलेट गर्दैन, टोइलेट गऱ्यो भने के गर्छ नि अन्त? छोडिदेऊ, जाऊ गएर सुत। यहाँ चाहिँ मेरो छोरी दुईजना छ नि यहाँ रुममा पनि, फेरि दुईजनालाई नै, दुईजनालाई खिलाउनु पर्छ खाना आएर है। यहाँ एउटा छ, ए, बच्चा, बच्चा। अब यसलाई पनि नुहाइदिन्छु आज, घाम लाग्यो मजाले। ए, मजाले नुहाइदिनुपर्छ यसलाई पनि। अब दुईजनै नुहाउने? नचलाउ, नचलाउ, यसलाई चाहिँ नुहाइदिन्छु। तिमी त हिजो नुहाएको हो। ल। ए, अँ, अस्तिको दिन नुहाएको। ल जाऊ, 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 छोडिदियो, छोडिदियो, ऊ एक्लै खेलोस्। छोडिदेऊ भनेको। छोडिदेऊ। ल हिँड, माथि गएर सुत, छोड। यहाँ चाहिँ मेरो छोरी एक्लै रुममा बसिरहेको छ, दिनभरि टिभी हेर्दै बसिरहेको छ है। यहाँ हेर, मम्मीहरू काममा जाँदा कस्तो हुँदो रहेछ? नानी, मम्मीहरू काममा जाँदा कस्तो हुँदो रहेछ? नराम्रो? अन्त काम नगरी हुन्छ त मम्मीहरूले? मम्मीहरूले काम नगरी बस्नु अनि? काम नगर्नु? हँ? बाबाको मात्रै पैसा खाँदै बस्नु? हँ? के भन्न चाहन्छौ? मम्मीले काम गर्नु कि नगर्नु? हँ? अन्त किन अन्त नराम्रो लाग्छ भनेको त? तिमी त मजा छ त। राति राति अन्त म त्यहीँ त हो त ड्युटी, टाढो छैन त मेरो। मम्मी भन्दा सुनिहाल्छु। हुन्छ टाढो। अन्त बत्ती जाँदा चाहिँ के हुन्छ त? मेरो छोरीलाई चाहिँ योसँग डर लाग्छ अरे, राति भएपछि चाहिँ यो गुडियाहरूसँग चाहिँ पुरा डर लाग्छ अरे कि। अन्त हिजो पनि भन्दै थियो, यो गुडियाहरू चाहिँ यो डलहरू चाहिँ कसको दोकानबाट ल्याएको त्यहीँ त्यहीँ फर्काइदिनु अरे। उसलाई पुरा डर लाग्छ अरे राति भएपछि चाहिँ, कोही बेला लाइट जान्छ नि त हामी उतै हुँदाखेरि, ड्युटीमा हुँदा।
कहाँ हेरिरहेको।
अलि सानो भन त।
टर्चलाइट यसरी बाल्दाखेरि कहाँ हेरिराखेको हुन्छ।
उसलाई हेरिरहेको हुन्छ अरे बेलुका लाइट जाँदा चाहिँ टर्च लाइट बालेर पहिला त्यो डललाई हेर्दो रहेछ कि नि त। त्योहरूले चाहिँ उसलाई हेरिरहेको देख्दो रहेछ हो।
भन्दाखेरि कहाँ हेरिरहेको।
उसलाई हेरिरहेको हुँदो रहेछ नि त। उतापट्टि आएर चाहिँ मम्मी ड्युटी छुट्टी हुने बेला भएन भन्दै मलाई बोलाइहाल्छ स्पिड डरले नि। त्यो डलहरू चाहिँ अन्त मैले चाहिँ कहाँ कहाँबाट ल्याएको त्यहीँ त्यही दोकानमै फर्काइदिनु अरे, त्यसो भन्दै बसिरहेको थियो हिजो चाहिँ। अन्त यहाँ टिभी हेर्दै बसिरहेको हुन्छ। टिभी हेऱ्यो बस्यो, काम पनि छैन है।
मम्मी, चाँद यसरी चल्यो।
ल म चाहिँ गाइस रुम आइपुगेँ। फाइनली गाइस, म चाहिँ अब रुम पनि आइपुगिसकेँ। सो अब चाहिँ म मेरो भिडियो यतिमै एन्ड गर्छु है गाइस। सो।